झरीको रातमा लुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ म हजुरहरूमा आज एउटा नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ के गर्नु हुँदैछ हाम्रो भ्लगमा भन्दा चाहिँ, ल आज चाहिँ हामीले यहाँ बिहान बिहान अचार प्याकिङ गरिसकेको छौँ। यो चिकन अचारहरू चाहिँ सबै युके जाने अचारहरू हो, किनभने युकेबाट यो चाहिँ अर्डर आएको छ यो अचारहरू चाहिँ। अनि हाम्रो चिकन अचार चाहिँ अब कतिजनालाई युकेमा बसी बसी पनि खान मन लाग्दाखेरि चाहिँ उहाँहरूले यसरी मगाउनुहुन्छ होइन। अब अहिले चाहिँ एकजनाले नै अलिक बढी बढी त्यसरी मगाइराख्नु भएको छ। र कतिजनाले चाहिँ सोध्नुहुन्छ युकेमा हामीले खान, अब युकेमा चाहिँ धेरैजना हुँदो रहेछ हाम्रो भ्युवर्सहरू। अनि उहाँहरूले पनि कतिजनाले सोध्नुहुन्छ, पहिला अस्ति नेपालमै बसेर मेरो अचार मगाइरहने बहिनी पनि एकजना जानुभएको छ, उहाँले पनि सोध्नुहुन्छ दिदी युकेमा कसरी पठाउन मिल्दैन भनेर। तर अब थोरै थोरै पठाउन चाहिँ मलाई त मिल्छ होइन, हजुरहरूलाई नै त्यो कुरियर चार्ज बढी पर्छ नि त। अनि 10 केजीभन्दा प्लस गरेर कसैले मगाउनुहुन्छ भने चाहिँ कुरियर चार्ज सस्तो पर्छ, त्यही हो। अनि यो पनि त्यसरी नै युके जाँदैछ यो अचार चाहिँ। यदि हजुरहरूलाई युकेमै बसी बसी पनि अब मेरो अचार त्यहीँ पाउनलाई चाहिँ म त्यो पनि व्यवस्था चाँडै नै मिल्छ होला, मिल्छ जस्तो छ। त्यो भयो भने चाहिँ हजुरहरू त्यहीँबाट मगाएर पनि खान सक्नुहुन्छ होइन। त्यो पनि हेरौँ, अब गर्दै जाउँ के कस्तो हुन्छ। मलाई चाहिँ अब हजुरहरू बाहिर बस्नेहरूलाई त अझै टाइम हुँदैन बनाउन होइन, खान मन लाग्दाखेरि चाहिँ सकेसम्म चाहिँ त्यति मिल्यो भने चाहिँ म गर्ने कोसिसमा पनि छु। अनि अब फेरि आज पनि हाम्रो चिकन अचार चाहिँ बन्छ होइन। आज चाहिँ अब यहीँको अर्डरहरू छ, त्यो पनि बनाउनु पर्ने छ। हजुरहरूलाई पनि यदि खान मन छ भने चाहिँ हाम्रोमा चाहिँ फ्रेस फ्रेस चिकन अचार बन्छ। हजुरहरूलाई तल डिस्क्रिप्सनमा हामी लिङ्क राखिदिइ नै हाल्छौँ, त्यहाँबाट अर्डर गरेर खान सक्नुहुनेछ। अनि हाम्रोमा चाहिँ ठ्याक्क आधा केजीमा आधा केजी नै डब्बाको वेट पनि हुन्छ नि त, डब्बाको वेटसहित हेर्न सक्नुहुनेछ। यस्तो हुन्छ हाम्रो अचारमा चाहिँ भरि माथिसम्म तेल पनि हुन्न है, ठिक्क चाहिने मात्रै राखेको हुन्छ। म यहाँ हजुरहरूलाई वेट गरेर देखाउँछु है त। ल यहाँ चाहिँ जिरोमा हुँदाखेरि हेर्न सक्नुहुनेछ हाम्रो यो अचारहरू चाहिँ प्याक गरिसकेको अचार छ। वेट चाहिँ 543 पुगेको छ। अब कतिजनाले चाहिँ अचार ठ्याक्क यो डब्बाको भाग नराखिकन 500 ग्राम मात्र पनि हाल्नुहुन्छ होइन, तर हाम्रो चाहिँ मैले चाहिँ डब्बाको भाग राखिवरी अझ बढी नै राखिदिएको हुन्छु है। यसरी बनाएको छ हाम्रो अचारहरू चाहिँ। र यहाँ चाहिँ अब सबै भाँडाहरू खाली भइसकेको छ अचार प्याकिङ गरेर। अनि यहाँ छ यो चाहिँ उब्रेको, यो चाहिँ हामी नै घरमा पनि खानुपर्छ, केटाकेटीहरूलाई प्रायः खोजिरहन्छन्। अनि खानासँग सजिलो पनि हुन्छ क्या, कहिलेकाहीँ चाहिँ तरकारी मात्रै पाकिरहेको हुन्छ होइन, अचार छैन भने, अथवा कोही बेला दाल भात बाबुलाई कोही कोही बेला स्कुल जानलाई त्यो यति दुई टुक्रा हालिदियो भने पनि उसलाई खाना रुच्छ, त्यस्तो पनि हुन्छ। अनि हेर्न सक्नुहुनेछ मेरो आजको यो चाहिँ उता म्यासेज आयो फोनमा, अनि म्यासेज फोनमा कुरा गर्न थालेँ। घिउ चाहिँ यो घिउ हो, यस्तो कालो भएछ खानै नहुने, मेरो सबै घिउ वेस्ट गयो। अब के गर्ने होला, डढेछ क्या, पुरै कालो भएछ घिउ, नौनी तताएर घिउ बनाएको। My God, यो त खानै मिल्दैन होला, यस्तो डढेछ क्या घिउ त। अब यो यस्तो डढेको घिउलाई के गर्न सकिन्छ होला थाहा छैन। मेरो आधा केजी घिउ वेस्ट गयो।
डढेको घिउलाई
चाखेको त तितो तितो।
डढेको घिउलाई खानुपर्छ, फाल्नु त भएन।
ला ला कस्तो होइन कि ठ्याक्क फोन आयो, म्यासेज आइरहेको थियो अचारको अर्डरको। अनि एकजना बहिनीको फोन आयो, एकछिन फोन मैले चाहिँ त्यो हिजो राति नै तताएको घिउ हो, तर अहिले चाहिँ के गर्नु खोजेको थिएँ भन्दा हल्का पगालेर डब्बामा खनाउनु पऱ्यो भनेर ग्यास अन गरेर जस्ट गएको थिएँ, बिर्सेँ, यस्तो कालो कालो धुवाँ आयो अनि हतार हतार कुदेर आएको त जलिसकेछ।
केही हुँदैन, मिठै छ।
आज घिउ डढेर हुनु नहुनु भयो मेरो, कस्तो कहाँ मिठो छ, तितो तितो भइसकेछ डढेर।
यो जम्यो भने पनि कालो खालको घिउ हुन्छ, दामी हुन्छ, ब्ल्याक घोस्ट घिउ।
ल के गर्ने अब, हजुरहरूलाई थाहा छ डढेको घिउ के गर्न सकिन्छ, अब वापस त हुन सक्दैन होला।
हजुरहरू कसैलाई थाहा छ कि डढेको घिउलाई सेतो कसरी गर्न सकिन्छ? कमेन्ट गर्नु।
थाहा छ भने भन्नु होला प्लिज, मलाई टेन्सन भयो होइन, आधा केजी घिउ मेरो वेस्ट गयो। के गर्नु, यस्तै छ जिन्दगी।
म जाउँ त?
ओके,
ए लिएर जानु पऱ्यो नि कहाँ?
लिएर जानु पऱ्यो अचार। धनकुटाको अर्डरहरू चाहिँ हाम्रो नेपाल क्यानबाट पठाउँदा यस्तो महँगो हुन्छ, धरानमा धनकुटाको के हो के हो क्या, कुरियर चार्ज एकदमै महँगो छ क्या। कस्तो यो नेपाल can move अब कसले युज गर्नुहुन्छ है, कस्तो खालके के यिनीहरूको कुरियर चार्ज चाहिँ नि यस्तो अचम्मको छ है। हजुरहरूलाई पनि फिल पनि हुन्छ होला, मलाई नै फिल हुन्छ क्या। मेरो धेरैजना कस्टमरहरू काठमाडौँको हुनुहुन्छ होइन। अब काठमाडौँको डेलिभरी चार्ज अलिकति महँगो लाग्छ क्या, 220 रुपियाँ लिन्छ नि त। अनि धनकुटाको त 245, जब कि धनकुटा यहाँबाट 1-2 घन्टाको बाटो हो, झन् महँगो लिन्छ। अनि धनकुटाको डेलिभरीहरू आउँदाखेरि चाहिँ कस्तो अप्ठ्यारो हुन्छ क्या। अनि म अर्कै कुरियरबाट पठाइदिन्छु, जसले चाहिँ अब अलिक ढिलो लगिदिन्छ। अनि उहाँहरूले भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ अलिक केयरलेस गरेर पनि ल्याइदिन्छ त्यो कुरियरले, अब के गर्नु है त्यतिमा। अनि त्यहाँ चाहिँ 100 रुपियाँमा उहीँ अफिसमै लिन गयो भने चाहिँ 100 रुपियाँमै लगिदिनुहुन्छ। अनि त्यो कुरियरबाट पठाइदिनु लागेको आज धनकुटाको डेलिभरीहरू छ। अनि मैले कतिचोटि अफिसमा कुरा पनि राखेँ कि, त्यो मेरो साथी पनि छ, अनि उसलाई पनि भनेँ है, नेपाल क्यानमा चाहिँ के अरे यो त भएन, काठमाडौँ हुँदै बुटवल जान्छ, यहाँबाट काठमाडौँ जान्छ, त्यहाँबाट काठमाडौँले बुटवल हालिदिन्छ, पोखरा हालिदिन्छ, तिनीहरूको डेलिभरी चार्ज चाहिँ खालि 175 मात्रै छ। तर काठमाडौँको चाहिँ किन 220 भनेर मैले कति क्वेसन गर्छु क्या। डेलिभरी चार्जले गर्दाखेरि पनि सामानहरू मगाएर हजुरहरूलाई गाह्रो हुनसक्छ नि त, खानालाई पनि अब यत्रो चार्ज तिरेर भन्ने पनि हुनसक्छ कतिजनालाई होइन। अनि मैले कुरा राखेको थिएँ, राख्दा राख्दा उनीहरूको मिटिङ भएको छ अरे, अहिले चाहिँ अब अलिकति पास होला जस्तो छ अरे, काठमाडौँको डेलिभरी चार्ज घट्ला जस्तो छ अलिअलि भन्दै थियो। घट्यो भने चाहिँ अब हाम्रो लागि पनि एकदम राम्रो हुन्थ्यो, हजुरहरूलाई पनि काठमाडौँको जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ मलाई अचार मगाएर खानुहुने उहाँहरूलाई पनि राम्रो हुन्थ्यो। नभए चाहिँ कुरियर चार्ज चाहिँ महँगो छ क्या काठमाडौँको चाहिँ। आज चाहिँ मैले यो चिकन ब्रेस्टलाई लिएर यस्तो यस्तो पिस काटेर अनि चिज्जा ट्राई गरिदिनु लागेको छु। यो चाहिँ फर्स्ट टाइमै हो मैले चाहिँ ट्राई गर्न लागेको होइन। यो चाहिँ मेरो छोरालाई कहिलेदेखि रहर थियो, मामा बनाइसु न बनाइसु न भन्थ्यो। अब आजकल अलिक बिजी भएर बनाइरहन पाएको थिइनँ। अनि आज चाहिँ मैले मेरिनेट गरिसकेँ। हेरौँ अब यो कस्तो बन्छ के बन्छ। राम्रो बन्यो भने चाहिँ म हजुरहरूलाई पनि यसको रेसिपी दिनेछु। हामी चाहिँ छतमाथि छौँ, ब्याकग्राउन्डमा चिकन फ्राई हुँदैछ। अनि हामी चाहिँ चिकन अचार बनाउँदैछौँ होइन। अहिले चिकन फ्राई हुँदैछ, काम हुँदैछ। ल मेरो चिज्जा चाहिँ यस्तो भइसकेको छ।
ओइ झन्
चिज्जा बनाएको, तर चिकन अलिक धेरै खरिएछ किनकि म यता अचार बनाउन बिजी भएँ। अनि स्तुतिलाई तल हेर्न लगाएको, ऊ चाहिँ प्लेट लिएर रेडी भइसक्यो। एउटा बुवालाई राख्थेँ, बुवा खाइसिन्छ कि खाइसिन्न।
खाइसिन्छ होला।
यो एउटा बुवालाई सानो प्लेटले त खोइ मेरो बुवालाई फेरि बुवाले पिज्जा भनेर नखाइसेर सानो। बुवा चिसो छ माथि आइसिन् होला। हामी चाहिँ अचार बनाउँदै थियौँ, यिनीहरूले यतै लिएर आएछन्।
सोया ल बुवा,
के हो यो?
उको यो क्या यसको भित्र चिकन हुन्छ हैन।
यो चिकन माथि चिजहरू हालेको हो।
को कोलाई दिनुहुने, को कोलाई दिनु, यो दिनुहुन्न चिजहरू।
चिकन माथि चिज हो। चाख्छ न कस्तो त
खान्छे?
हुन्न।
खान्छे?
बुवा दिनुहुन्न को कोलाई
तैँले खानु हुँदैन अरे अनि के हो?
चिज र चक्लेट।
जे बनाउनु मन लाग्छ बनारे।
कस्तो छ? मिठो छ?
मिठो छ।
मिठो छ अरे गाइस। गाइस पानी भर्यो अरे, हेरौँ न कस्तो भएछ। म खाएँ।
तातो पनि छैन।
ओके, तातो चाहिँ एकदमै हट होला,
छैन नि त।
हट्छ।
क्याप्सिकम पनि हालेको। ओ my God,
चिकनमा हो हेब्बी हुन्छ। कस्तो भयो? मेन त तँलाई सोध्नु पर्यो नि।
म मजाले बाइट लिएको छैन, चिकन मात्रै बाइट लिएँ।
चिकनले जितिरहेको।
चिजा हो नि त, पिज्जा होइन नि त। चिजा भनेपछि चिकन।
सस हालेको छैन हो।
अह, हाले हाले हाले।
सस झन् अलिकति त्यो भएको भए अनि मिठो फ्लेभर आउँथ्यो।
पिरोवाला हाल्नु कस्तो होला?
त्यस्तो अँ
कार्बोनाराको ल्याऊँ न, अलिअलि कार्बो, तर होस् टेस्ट चेन्ज हुन्छ होला।
यही टेस्टले न अब।
अर्को खाउँ। अलिकति त्यो कार्बोनारा।
जा लिएर आइज।
दुइटै।
कार्बोनारा मात्रै अर्को पिरो हुन्छ। अलिकति तपाईँ नानी थोरै।
बरु पिरो चाहिँ अलिकति हालेको भए पनि आउँथ्यो होला।
हो, पिरो त धेरै खानुहुन्न, पिरोवाला पछि खाने।
आज यही हो डिनर?
यस, यतिले ह्याप्पी भइहाल्छ नि।
Why?
ओ मिस्टर आइज खान। खै यहाँनिर
बिहान पनि अलिकति खाएको म्याम।
अनि अहिले खानु त मैले के अनि सुन न, डिनर अब बनाउने, म यहाँ अचार बनाउन बिजी छु, के खान मन लाग्छ त्यही बनाउने खाने।
के बनाउनु?
तल मलाई चाहिँ यति भए हुन्छ एउटा।
यो दुइटा लिएर आएछ।
म कहाँ आउनु यो?
त्यो पनि तल हामी खाँदैन। यो पनि पिरो छ, यो
अलिकति साइडमा नि हाल्छु।
साइडमै दिन्छु, धेरै दिँदिनँ नि, पिरो पो हुन्छ त।
साइडमा।
यहाँ लु तर यहीँ हालिदिनु लु भयो, धेरै खानु मिल्दैन।
साइडमा हाल्छु न यहाँ।
मेरो नम्बर कब आएगा?
यो हालिदिउँ नहालिदिउँ हजुरलाई?
हाल्न हालिदिनु न।
ओ अब चाहिँ
भयो भयो।
भयो, धेरै खानुहुन्न। बुवाले खाइसु, बुवालाई पिज्जा मिठो लाग्दैन, अब यो चाहिँ मिठो लाग्छ कि लाग्दैन ट्राई गर्नु।
आमा के हो, नाइस छ त हौ।
अब झन् फ्लेभर आयो।
हो एकछिन म नि आउँछु ल, थम्बनेल लिनुपर्छ। उता पक्र त, ऊ यो पक्र त बाबा न यहाँ एकछिन है बस्छु।
यिनीहरू आएन नि त। ल गाइस, थम्बनेल हुँदैछ।
अब त्यसलाई मैले मिहिनेत गरेर टाइम दिएर बनाउनु पाइनँ क्या।
कति मिठो लाग्यो।
यो अलिकति हाल्छु न हौ, यो त मिठो
यसलाई म अलिअलि पाकेपछि के गर्दै थाहा छ यतिको यसलाई
उयो नगर्नु
रहेछ। अलिकति हाल्छु न।
दामी भएछ हौ तर।
अब एकचोटि ट्राई गर्छु ल।
मैले अलिअलि पाकेपछि यसलाई के गर्ने विचार छ थाहा छ? म तल भइन चिकनलाई थिच्ने क्या, अलिक फ्ल्याट हुन्थ्यो क्या, अनि मिठो हुन्थ्यो।
ए
अलिकति चिकनको अलिक पातलो हुनुपर्छ है।
साइडमा नि
कहाँ हो साइड भनेको चाहिँ?
है, चिकन अलिकति पातलो अझै हुनु है, यो बाक्लो भयो।
यो त्यसरी खानु छैन नि खान्छ। अँ सुरुमा त अलि पकाउँदाखेरि त हुन्न नि त, यसलाई एकपल्ट अलिअलि पाकेपछि थिच्नु पर्थ्यो क्या। यत्रो नानी उता राख्छ।
कस्तो लाग्यो बुढी?
चिकन अझै भएको भयो मिठो, तर म फेरि पनि ट्राई गर्छु अनि हजुरहरूलाई पनि रेसिपी सेयर गर्छु मेरो नेपाली किचनमा।
रेसिपी नबनाएको हो।
यो मैले खानलाई जस्ट ट्राई, पहिला आफू खानु पऱ्यो नि।
दिँदैछन् दनादन केटाकेटीहरू।
छतपाती भएर चिजाएको
मिठो हुँदैछ। I like it.
त्यो अर्को वड्डामा त कस्तो मार्फा जस्तो स्मेल हौ।
केमा 2x।
गोजुदाङ
मार्फा
चिसो छतमा बसेर यस्तो चिज्जा खानुको मजै कुछ और।
टोपी लगाएर बसेको म। अचार उता बन्दैछ, फ्राई हुँदैछ। अब खाएर हात सात धोएर फेरि जोइन गर्नुपर्छ अचारलाई। अनि चाहिँ भोक लाग्यो, हात पनि खाएको थिएन नि त नि। मलाई त पुग्यो यतिले डिनर।
गाजर छ,
मुलाहरू खानुपर्छ, गाजर खाऊँ न अब। त्यहाँदेखि सलाद खाने कि पुग्यो कि ऊ गर्दै नि त नभए बुवालाई भाइलाई
भाइलाई पनि पुग्यो होला अब त।
फ्राई राख्नु
ल गाइज, अब यति इन्जोय गर्छु होइन, अनि हजुरहरूलाई एकछिनमा भेट्ने।
अन्डा सन्डा हालेर बरु। अझै चिकन धेरै बेर पाक्यो क्या, हल्का ड्राई भयो। तावामा राम्रो हुन्छ यो त।
चाट्दैछ हौ।
म नि यहाँ चिज निकालेँ।
म चाहिँ गएँ अब अचार हुँदैन, अहिले फेरि चिकन डढ्छ, हात धोएर आउँछु।
चाट न चाट, केही हुँदैन।
ल हाम्रो चिकन अचार चाहिँ बनिएर रेडी भइसकेको छ। अब चाहिँ यहाँ चाहिँ सेलाउनको लागि राखिसकेको छौँ। यहाँ एक भाँडा भयो, यहाँ पनि छ, हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला। पिरो अमिलो चट्ट परेको चिकन अचार।
ल गाइज, यहाँ चाहिँ स्तुतिले अघि हामीले चिज्जा खायौँ होइन, अहिले चाहिँ पिज्जा बनाउँदैछ।
यो आँटा हो, रोटीमा ऊ मात्र गरे, नथिङ मच।
रोटीमा चिज हालेको अरे, चिज देखेपछि ओइ त्यसले गरेको त्यो
के हो,
होइन के चम्ची ऊ बनाइसकेछ,
नन स्टिकमा।
पाकिसकेछ।
खाइसक्यो।
अनि आफूलाई ठुलो बनाइदिन्छ त, हामीलाई त सानो दिन्छ त।
एउटै ऊ हो ल,
त्यो अचार बनाइसकेर आएको
किन हजुर त नखाने भयो पुग्यो भन्दैछ।
ठिकै छ, पकाइस। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
तैँले पकाएको भएर थाहा पाएर दिएको। हामीलाई हालेको चाहिँ बुढाबुढीलाई रोटीमा बनाएको रहेछ।
हुन्छ, त्यति भएपछि
कस्तो बनाएको चाख्नु ल।
ल खाइदिउँ न त एकछिन रिल्याक्स चिल। बोतल चाहिँ
ग्लास दिन्छु न, ग्लास।
या
ल यति छ,
कति अहिले कति खाएको?
एउटा पुरै खाने ठुलो ठुलो चारवटा
चारवटा खाएँ चाहिँ यत्रो चाहिँ।
टाढा भएपछि भइहाल्यो।
पिस गरेर चारवटा चाहिँ हुन्छ नि, छवटा पिस गरेको छवटा खान्न रिस। म पनि खाने।
किन
म पनि
मामु गुडगुड पाएँ।
प्याज लाग्यो कि अचार बनाउँदा बनाउँदा
आमा
मलाई
बाणी चोट्दैछु न।
दिनु त।
म बोतलमा खान्छु,
मलाई फुल कप।
ल ल ल, अहिले यत्रो तिनजना हिस्सा लाउनु पर्नेछ।
लु बाबा र मेरो अनि नानीको त्यो के हो
नानी फेरि खान्छु भन्दैछ,
नानीको त्यो खाइहाल्छ, खाइसक्छ।
एक घुट्की खान्छ, यत्रो त खाँदिनँ होला, धेरै भयो खान्छस्?
दिन्छ नि दिन्छ यहाँबाट
खै खाइदिउँ न त, सिद्धाइसक्यो।
अहिले दुइटा दुइटा त हुन्छ हजुर, जति नै सिधा पनि आफ्नो भाग खाना हो। यो पनि यम्मी छ जस्तो छ चिजै चिज।
के गरेको त्यो?
बुवालाई पान रोटी दिएको होइन, आँटाको रोटीमा चिज हालेको पनि मिठो हुन्छ। पिज्जा जस्तै
कान्छीलाई धेरै धेरै धन्यवाद होइन, धानको भात काम सिद्धियो नि त।
थाक्यो अचार बनाएर।
हामी
अघि मैले चिजा खुवाएँ, उसले अहिले रोटी कम पिज्जा खुवाएँ।
कति बजीदेखि लागेको नन स्टप
जान्दैन अन्त खानै ढिलो खायौँ।
यो त बुवाको लाभाको पो रहेछ।
बुवा दिन्छ हो,
होइन, मैले आफै लिएको,
बुवालाई चाहिँदैन।
मसँग छ भनेको छु।
एक बाटी पनि तेरो बस्दो रहेछ,
मैले खाइछु न, खाइछु,
सानो मात्रै लिन्छु। खा खा हो के चुइयो त, के हाल्छु
पाएको छैन क्या
पाएको छ।
धेरै उमालेछु। ल बाबा आधी खान्छु, म आधी खान्छु।
हो।
होइन खाइस न खाइस। कति तातो रहेछ। चिल्ली सस हालिसक्यो। ल अब चाहिँ यो भिडियो चाहिँ हामी यहीँ नै एन्ड गर्छौँ, किनभने अब एकदम थाकियो, अब एकछिन रेस्ट गरिन्छ। अचारलाई चाहिँ अब सेलाइकन अनि छोपछाप गर्नुपर्ने हुन्छ। त्यही हो, हजुरहरूलाई पनि अचार चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुनेछ। हामी वाट्सएप नम्बर चाहिँ तल कमेन्टमा पनि पिन गरिदिन्छौँ होइन, त्यही हो। अनि डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट हेरेर पनि गर्न सक्नुहुनेछ। के के अचार चाहिन्छ भने अर्डर गर्नुहोला। अब अहिलेलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।
बाई।